Learn new things online.
Presents.
Suresh Lama Live.
Exclusive live. Welcome to our channel.
म अमेरिकाको कुरा गर्छु। एकजनाले एउटा लाइन हान्यो हो, $400को लाइन हान्यो। त्यो $400 कमाउनको लागि उसले भोलिपल्ट एक दिनभरि काम गर्नुपर्छ के भनेपछि उसको टाइम कति खेर गयो त्यहाँ भन्नु त। भोलिपल्टको 24 घन्टा त्यसै खेर हो, उसको त्यो बेलाको प्रेसर आफ्नै ठाउँमा छ, लाइभमा आएर टाइम दिन्छ त्यो इम्पोर्टेन्ट कुरो, अनि पैसा दिन्छ। अनि उहाँलाई रेस्पेक्ट गर्ने वातावरण बनाउनु पर्दैन हामीले, उहाँको मन खुसी हुने वातावरण बनाउनु पर्दैन। यो कुरा गरिरहँदाखेरि पैसालाई प्राथमिकता दिएको जस्तो देखिन्छ, त्यो होइन। ऱ्यान्डम गिफ्टको कुरा मैले गरेकै छैन। ऱ्यान्डम गिफ्ट आउनुहुन्छ, गर्नुहुन्छ, जानुहुन्छ, जो निरन्तर बस्नुहुन्छ नि उहाँहरूको टाइम, उहाँहरूको डेडिकेसन, उहाँहरूको इन्भेस्टमेन्टलाई एउटा एप्रिसिएट गर्ने कल्चरको विकास गरौँ न। यो हो कि छलफल र बहस भनेको। सुजेश लामाको अनुहार नहेरिदिनुहोस्, कालो छ, गोरो छ, थेप्चो छ, चेप्टो छ। सुजेश लामाले उठाएको कुराको गहिराइमा पुग्नुहोस् नि, मोती भेट्नुहुन्छ तपाईँले। मोती कसको लागि? सुरेश र एलियाको लागि, नट सुजेश लामाको लागि। मलाई के चाहिएन, त्यही कुराको लागि लडिरहेको छु म, अरू केही चाहिएन मलाई। मलाई नेता पनि हुनु परेन, मलाई सुरेश र एलियाको नजिक पनि हुनु परेको छैन, मलाई कसैको मलाई प्रशंसा पनि चाहिएको छैन, म ताली पनि चाहिएन, गाली पनि चाहिएन। विषयको उठाउँछु, गहिराइमा पुगौँ, मोती टिपौँ, अनि ल्याएर सुरेश र एलियालाई गिफ्ट दिउँ, अनि वाउ भनौँ। त्यो दिँदै गर्दा एउटा सन्देश के जान्छ भन्दा अल्लेस परिवारको हार्डवर्क, मोती टिप्ने साहस र डेडिकेसन र हार्डवर्क अल्लेस परिवारले गर्छ भन्ने मेसेज जान्छ, पहिलो कुरो। दोस्रो कुरा, मोती टिपिसकेपछि आइडललाई दिँदाखेरि समर्पण, आफ्नो लागि होइन अरूको लागि निस्वार्थ ढङ्गले काम गर्छ भन्ने एउटा सन्देश जान्छ। अर्को कुरा, परिवारभित्र एकताको सन्देश जान्छ। अर्को कुरा, राम्रो काम गर्न सक्ने व्यक्तिलाई एप्रिसिएट गर्छ अल्लेस परिवारले, जसरी सुरेश एलियालाई गरेको छ भनेर एउटा सन्देश जान्छ। यो हो कि मेरो लडाइँ भनेको। यो कुरा गरिरहन्छ, सायद फ्याच्चा आउँछ, एउटा के कुरा गरिदिन्छ, के कुरा गरिदिन्छ, त्यसमा पनि तपाईँहरूलाई सम्मान छ मेरो, कसैलाई गुनासो छैन। आफ्नो काम राम्रोसँग गरौँ नि, धेरै कुरा त्यहीँबाट समाधानको सुरु हुन्छ। र कहिले पनि कुनै पनि कुराको पर्फेक्टको आशा नगरौँ, इनिसिएसन लिउँ, पर्फेक्ट समयले आफै बनाउँदै लैजान्छ, त्यही भन्छौँ। Thank you सबैलाई पार्टिसिपेसनलाई। अबको क्रममा चाहिँ मिस्टर आरजे सर, हजुरलाई रिक्वेस्ट गर्न चाहेँ मैले।
नमस्कार सुजेश सर।
हजुर प्रेम सर।
नमस्कार नमस्कार। म थोरै बोलेर निस्किनु पऱ्यो कि भन्दैछु।
हुन्छ हुन्छ
अरू सरहरू हुनुहुन्छ भने कि अब बोल्नुहुन्छ कि यसो हतार छ भने? सुजेश सर।
हजुर सर, हजुर।
मेरो आवाज आउँदैछ?
आइरहेछ सर, आइरहेछ।
ल ठिकै छ, मै बोल्छु है। म धेरै दिनपछि सम्पूर्णमा नमस्कार, अनि आसीन गेस्टमा हुने सम्पूर्णमा पनि मेरो सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र जति पनि भ्युवर्सहरू हुनुहुन्छ अथवा साथ सपोर्ट अलेस फ्यामिलीका सदस्यहरूमा सम्पूर्णमा नमस्कार। म यस्तो हुँदैछ, अब यहाँ प्रोग्राम भाइ सुरेश आयो, अलिकति अब हाम्रो साथीहरू मलेसिया अलेस फ्यामिली साथीभाइहरू टिमका मेम्बरहरूले प्रोग्राममाहरू देखाउनु भयो। विशेष गरी विशेष धन्यवाद हाम्रो मलेसिया फ्यामिली टिमलाई प्रोग्राममा आई एकदम राम्रोसँग। आज अब भाइ जानुहुन्छ होइन, अब मैले अब खबर प्राप्त अनुसार अब आज बेलुका होला फर्किनुहुन्छ होला भाइ सुरेश भाइ हाम्रो आइडल। र जुन अहिले आएको छ माया बस्यो गीत, तपाईँहरू सम्पूर्णले अब जतिभन्दा धेरैभन्दा धेरै हेरिदिनु होला। अझै एक हामी जबसम्म 1 मिलियन पुर्याउन सक्दैनौँ तबसम्म चाहिँ साथ सपोर्ट गरिदिनु होला होइन। भन्न चाहन्छु हाम्रो जिम्मेवारी हाम्रो कर्तव्य तपाईँहरू सम्पूर्णमा चाहिँ आफ्नो जिम्मेवारीलाई ग्रहण गरिदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरो भन्दा त अब हामी अरू विषयतिर नजाउँ होइन, अरू फोकसतिर नजाउँ। हामी एउटा फ्यामिली आइडल पर्सनलाई कुन हिसाबले लाने, कुन कसरी अगाडि बढाउने, त्यो जिम्मेवारी काँधमा त हामी तपाईँ हाम्रो छँदैछ नि। र विशेष गरी अहिले फोकस भनेको हामीले आफ्नो आइडल पर्सनको जुन गीत छ त्यसलाई फोकस गरौँ, होइन? अब हेर्दैछु टिकटकतिर घरि कसले के गरेको हुन्छ, घरि कहाँ के लफडा भइरहेको हुन्छ, घरि त्यस्तो कार्य नगरिदिनु होला। र यहाँ मैले देखिरहेको छु, मेरो विश्लेषण है, तपाईँ त्यो मेरो गलत पनि हुनसक्छ है सुजेश सर। कस्तो छ भने यहाँ आफू कसरी अगाडि बढौँ, आफ्नै साथीलाई, आफू मन मिल्ने साथीलाई पनि उसलाई कसरी लडाउँ, अलवेज फ्यामिलीमा त्यो भइरहेको मैले देखेको, विगतमा पनि भइरहेको हो होइन, अहिले पनि भइरहेको छ। आफू कसरी अगाडि बढौँ र आफूभन्दा माथिको साथीलाई उसलाई कुन छेउमा हुन्छ भित्तामा पुर्याउँ, त्यसलाई तलै झारौँ, उसलाई हरेक कुराबाट चाहिँ बदनाम गरौँ, उसलाई चाहिँ फ्यामिलीबाटै आउट गरौँ र म त्यो ठाउँमा पुग्न सक्छु है। एउटा स्वार्थ हुन्छ नि, स्वार्थ लिएर त्यो चाहिँ मलाई के लाग्छ भने तपाईँ त्यो हेटरभन्दा पनि बढी हुनुहुन्छ क्या तपाईँ। हरेक कुरा तपाईँ एउटा फ्यामिलीमा लाग्नु भएको छ है, आफ्नै साथी छ, नजिकको साथी छ, एकदम हृदय तपाईँलाई उसलाई राइट सपोर्ट गरिराख्नु भएको छ कि रङ सपोर्ट गरिराख्नु छ भनेपछि पहिले आफूले मूल्याङ्कन गर्नुहोस् न, अरूलाई राइट कुरा हो है यो भनेर कुरा चाहिँ तपाईँले भन्नुहोस्। होइन भने ऊ अगाडि बढिरहेको हुन्छ, उसलाई चाहिँ कसरी हुन्छ तल झार्ने, हरेक कुरा लाउने, नभएको कुराहरू लाउने, नेगेटिभ कुराहरू चाहिँ मा प्रोत्साहन गर्ने होइन, अनि उसलाई कसरी झार्ने, अनि झारेपछि अनि ऊ झरिसकेपछि ताली बजाउने, वाह सर वाह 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 ताली बजाउने, त्यो किसिमको होइन। विगतमा पनि मैले विगत भनौँ न 7-8 महिनादेखि हेर्दै आएको क्या, म यो बोटमा नचढ्नुको कारणै त्यही हो। यहाँ आफ्नै साथीलाई ऊ एकदम अगाडि बढिरहेको छ र नभएको कुराहरू लाउने र कसरी हुन्छ उसलाई झार्ने, यस्ता प्रविधिहरू आइरहेका छन् क्या, यस्तो प्रविधिका हाबीहरू भइरहेछ। अब मैले आइडल मानेको छ होइन, मैले आइडल मानेको छ एकछिनको लागि, मैले सुजेश सरलाई मैले आइडल माने होइन भने मैले आइडललाई कसरी अगाडि बढाउने भनेर चाहिँ सल्लाह सुझाव दिने क्या, ताकि होइन मैले आइडललाई चाहिँ यसो गरोस् उसो गरोस् भनेर होइन क्या, मैले चाहिँ कसरी हुन्छ आइडललाई अगाडि बढाउन सक्छु भनेर चाहिँ सल्लाह सुझाव दिने क्या, मेरो हितैषी साथी छ भने। तर यहाँ त मैले विभिन्न ठाउँमा देख्छु, ए भएको नभएको कुराहरू चाहिँ तपाईँ कसैले नबोलेको कुराहरू पनि, कसैले चाहिँ आरोप नलाएको, कसैले चाहिँ आरोपै नबोकेको, भनेकै नभनेकै कुराहरू चाहिँ फल्ना चाहिँ फल्नाले यस्तो भन्यो है होइन, फल्नाले चाहिँ फल्ना यस्तो गर्यो है, तपाईँलाई त यस्तो भन्यो है, तपाईँलाई त यस्तो उस्तो भन्यो है, ए त्यो मान्छेले त यस्तो भन्यो है। अरे बाबा, तपाईँ अरूलाई किन गिराउनुहुन्छ? पहिला आफू सक्षम हुनुहोस् न, तपाईँ पहिला आफू सक्षम हुनुहोस्। मैले के कुरा मैले गर्दैछु मैले आइडललाई भनेपछि मैले मेरो हितैषी साथीलाई मैले कस्तो कुरा गर्दैछु, उसको ए यो अलवेज फ्यामिलीको लागि हित छ कि छैन होइन, पोजिटिभ छ कि छैन, त्यो विषय त्यसमा सल्लाह सुझाव दिँदाखेरि मैले दिन सक्छु कि सक्दिनँ भनेर चाहिँ पहिला तपाईँले आफूले पहिला मनन गर्नुहोस् क्या, अरूलाई सल्लाह सुझाव दिनुभन्दाखेरि, अरूको कानमा भरिदिनु भन्दा पनि त्यसले अलवेज फ्यामिलीलाई उँभो लाग्छ कि लाग्दैन, त्यो विषयले मैले नभएको कुराहरू लाउँदाखेरि उसले त्यो मान्छे अर्को मान्छेलाई मन दुख्छ कि दुख्दैन। यहाँ त भित्र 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 पुरै एक अर्कालाई सक्ने, एक अर्कालाई चाहिँ बदनाम गराउने, उसलाई झार्ने यस्ता प्रवृत्तिहरू धेरै हाबी भएका छन्। विगतमा नभएको होइन, भएको अहिले पनि भइरहेको छ। यस्तो प्रवृत्ति तपाईँ हामीबाट छ भने आजैबाट त्याग दिनुहोस् है। कसैलाई सल्लाह सुझाव गर्नु छ भने पोजिटिभ दिनुहोस् न, यस्तो यस्तो चाहिँ हो है, यसरी चाहिँ जानुपर्छ है, हामी एउटा फ्यामिली हो, फ्यामिलीलाई यसरी लानुपर्छ है, आइडल पर्सनलाई यसरी अगाडि बढाउनुपर्छ है, हामी सबैजना चाहिँ विश्वमा छरिएका छौँ, हामी मिटिङ गरौँ है भनेर चाहिँ एउटा सुझावहरू दिनुहोस्। यसरी जाँदा होला, कति कुरा मैले पनि नजानेको हुनसक्छु, मेरो कुरा पनि रङ हुनसक्छ भनेर चाहिँ भन्ने हो क्या। तपाईँले कसैले नभएको कुरालाई कसैले चाहिँ उसले आवाजै बोलेकै छैन भने त्यो चाहिँ लगेर कानमा फुकिदिने, हरेक कुराहरू चाहिँ नेगेटिभ कुराहरू चाहिँ लगेर सुनाइदिने, अनि कोही लागि पर्ने मान्छे जो फ्यामिलीलाई भनेर चाहिँ आफ्नो ज्यान चाहिँ ड्युटीको समय नभनिकन राति नसुतिकन लागेको मान्छेलाई चाहिँ अनि तपाईँले त्यो गर्दाखेरि त्यसले के गर्छ भन्दा एउटा ब्रेनलाई एउटा पोजिटिभ मान्छेले पनि त्यो नेगेटिभ सोचमा जान सक्छ क्या। यस्तो हरकतहरू तपाईँले गर्नुहुँदैछ भने आजैबाट त्यो भनेको अलवेज फ्यामिलीमा तपाईँ रहेर बस्नुभएको छ नि, त्यो अलवेज हेटर छ नि, जुन हेटर छ नि हाम्रो अलवेज फ्यामिलीलाई प्रहार गर्छ नि, त्यो भन्दा पनि तपाईँको त्यस्तो प्रविधिले त्यो हेटर भन्दा पनि महा हेटर हो क्या। त्यसले एउटा पोजिटिभ सन्देश जाँदैन कि त्यसले नेगेटिभ गरेर एउटा अलवेज फ्यामिलीलाई चाहिँ फुटाउने, आइडल पर्सनलाई जुन हिसाबले हामी लागि परेका छौँ त्यसलाई चाहिँ एकदम घाटा हुने खालको हिसाबले जान्छ क्या। त्यो तपाईँहरूले मनन गर्नु पर्यो। आफूले सपोर्ट गरेको मान्छे, म चाहिँ के अरे अलवेज फ्यामिली आयो, विगत हामी 9-10 महिनासम्म त यही अलवेज फ्यामिली भनेर लागि परेको लडेर आएको हो नि त, त्यो त बुझ्नु पर्यो नि। तर यहाँ हामी कसले बुझ्ने, कसरी हुन्छ, जसले सपोर्ट गरेको छ त्यसलाई कसरी हुन्छ ढाल्ने, होइन? उसको नजिकको मान्छेले पनि त्यस्तो गरिरहेको छ, आफ्नै साथीलाई पनि गरिरहेको छ, होइन? यस्ता किसिमको प्रविधिहरू चाहिँ धेरै हाबी भएको छ। मात्र म सम्पूर्णमा यही आग्रह गर्न चाहन्छु, यस्ता प्रवृत्तिहरू हट्नुपर्छ। अलवेज फ्यामिली र आइडल पर्सनलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरा हामी सबैजना पोजिटिभ भएर जाने, पोजिटिभ कुरा लिएर जाने, माया बस्यो सङ्घ आएको छ सङ्घलाई प्रमोसन गर्ने, त्यसरी चाहिँ जाउँ हामी। कुनै पनि नेगेटिभ कुरा, कुनै पनि तपाईँले भनेको कुराहरू नेगेटिभ पोजिटिभ छ कि नेगेटिभ छ कि त्यसले अलवेज फ्यामिलीलाई हित गर्छ कि गर्दैन भन्ने कुरा पहिला आफूले मनन गर्नुहोस् अनि अरूलाई भन्नुहोस् है भन्न चाहेँ। अझैसम्म केही भएको छैन, अहिले गाना आइरहेको छ। सुजेश सर, म जहिले पनि बिग रेस्पेक्ट, तपाईँ एउटा अलवेज फ्यामिलीको एउटा चाहिँ जुन खम्बा भएर उभिनु भएको छ, जुन एउटा आइडल पर्सन, एउटा फ्यामिली आइडल पर्सन, सल्लाह सुझावहरू मजाले दिनुहुन्छ, एउटा गुड एडभाइजर हुनुहुन्छ क्या तपाईँ। त्यसलाई म जहिले सम्मान गर्छु र सम्पूर्ण व्यक्तिहरू जो जो हुनुहुन्छ लागि पर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै सम्मान। र जति हुनुहुन्छ ट्याप ट्याप गर्नुहुन्छ, जो सपोर्टर हुनुहुन्छ, गिफ्टर जो म जस्तै भन्नुहुन्छ सुजेश सरले, गिफ्टर होइन सपोर्टर, सपोर्टरहरू हुनुहुन्छ उहाँलाई पनि बिग सम्मान सम्पूर्णमा। म कुनै पनि, म चाहिँ मलाई लाग्छ म कुनै स्वार्थ मलाई चाहिँदैन क्या, मलाई त्यो भन्छ नि मान्छेले स्वार्थ लिएर आयो भन्छ, मलाई त्यस्तो चाहिँदैन। म निस्वार्थ, म त्यति साह्रो बोर्डमा पनि बोल्दिनँ, म जाँदा पनि जाँदिनँ, आफ्नो हिसाबले चाहिँ साथ सपोर्ट गर्ने हो होइन। त्यही भन्न चाहेँ। सम्पूर्ण भएर चाहिँ यो माया बस्यो सङ्घलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ 1 मिलियन हामीले 1 विकमा अथवा 1 विकमा जसरी पनि लान सकिन्छ। तपाईँ हामीले कोसिस गरौँ, कोसिस नै सबभन्दा ठुलो कुरो हो। साथ सपोर्ट आइडल पर्सनलाई कहिले पनि जति छौँ अब हामी भ्युवर्सहरू, यो भनेको चाहिँ असली भ्युवर हो, यो भनेको चाहिँ सच्चा सपोर्टर हो। तपाईँ हामी भनेको सच्चा सपोर्टर हो। हामी यहाँ कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, सबै एकै समान छौँ। त्यही भन्न चाहेँ। म धेरै बोल्दिनँ, म ड्युटीमा पनि छु। हस् त, धेरै धेरै धन्यवाद। सुजेश सर, बिग रेस्पेक्ट, सम्पूर्णमा बिग रेस्पेक्ट भन्न चाहेँ है, धन्यवाद।
हुन्छ प्रेम सर, thank you. अब चाहिँ म थप व्याख्या नगरिकन हाम्रो मिस डाक्टर आरजे सरलाई रिक्वेस्ट गर्न चाहेँ।
ए नमस्कार सुजेश सर लगायत माथि बोर्डमा हुनुहुने सबैलाई नमस्कार, अनि तल भ्युवर्सहरू जति फ्यामिली मेम्बर हुनुहुन्छ हजुरहरूलाई सबैलाई नमस्कार, माया सद्भाव। अब के बोल्ने, धेरै कुराहरू हाम्रो अब सरहरूले बोलेर गइसक्नु भएको छ होइन। अब अहिले अब फर्स्टमा सङको बारेमा बोल्न चाहेँ। अब सङ दिनमा लगभग 1 लाख हाराहारीको भ्युज गइरहेको छ भनेपछि हामीले यसलाई राम्रै मान्नुपर्छ। इभन दो कि हाम्रो एक्सपेक्टेसन मिट चाहिँ भएको छैन होइन, फेरि पनि यो भने फर्स्ट प्राइस के अरे प्रयास थियो, राम्रो छ, सङको भिजुअलाइजेसन एकदम राम्रो छ, भिडियोग्राफी होइन, कन्सेप्ट राम्रो छ, गीत पनि राम्रो छ। अब यसमा अलिकति के भएको भने मलाई आफूलाई लागेको चिज चाहिँ के गर्छु भने, कुरा चाहिँ के राखेँ भने सङ्घको प्रमोसन हामीले जोरतोरले गरियो, हप्ता 10 दिन 15 दिन अगाडिदेखि, तर हामी फ्यामिलीभित्रै सीमित भएर गरियो क्या। अलवेज फ्यामिलीभित्रै टिकटकमा मात्रै प्रमोसन भयो यसको। अनि त्यो यसको लागि धेरै जरुरत पनि थिएन, किनभने हामीले जति ब्रोडमा बोले पनि, जहाँ गएर जुन बोर्ड खोलेर प्रमोसन गरे पनि सुन्ने अनि भोलि त्यो पुग्ने अलवेजभित्र मात्रै हो होइन। अलवेजको मान्छेहरूले अलरेडी हेरिहाल्थे, तर यसलाई अलिकति बाहिर फराकिलो गरेर चाहिँ हामी टिकटकभन्दा बाहिर, फ्यामिलीभन्दा बाहिर गएर प्रचार गर्नु पर्थ्यो। यो विषय मैले हाम्रो अब यो ब्रोडको नाम नलिनु, एक दुईवटा ब्रोडमा उठाएको थिएँ त्योभन्दा अगाडि पनि। यसरी जाँदा राम्रो हुन्छ, टिकटकमै सीमित नहौँ, अब फ्यामिलीमै सीमित नहौँ, अलिकति दायरा फराकिलो बनाएर जाउँ है। अनि किनभने अहिले म्याक्सिमम् भ्युजहरू आइरहेको धेरै जसो अलवेजबाटै आइरहेको हो क्या होइन। बाहिर किनभने बाहिर किन आएको छैन भने बाहिर पुगेकै छैन, बाहिर मासमा पुगेको छैन होइन, बाहिर प्रचार हुनु पऱ्यो नि त। अनि ल सुरेश र एलियाको सङ आएर रहेछ, भिडियो आएर रहेछ भनेर मान्छेहरूले थाहा हुनु पऱ्यो पहिला। अनि थाहा अब आछ भनेर सुनेर सर्च गरेर हेर्दैन क्या। भोलि प्रचार भएपछि अब युट्युबले रेकमेन्डेसनमा राख्छ, युट्युबको फर पेजमा आउन थालेपछि होइन, अनि मान्छेहरूलाई अनि देखेपछि क्लिक गरेर हेर्ने हो नि त। अब ठिक छ, फेरि पनि राम्रो छ, यति दिनको लाखको भ्यू हाराहारीको भ्युज गइरहेको छ होइन। फेरि पनि हामी अब अलवेज फ्यामिली लागि परौँ, हेरिराखौँ। त्यो गरेपछि हामीले अब धेरै भ्युज, लाइक्स अनि कमेन्ट्सहरू भएपछि युट्युबले रेकमेन्डेसन पनि छिटै हाल्ला, ट्रेन्डिङमा नि आउला, होप सो होइन। अनि राम्रो भइरहेको छ, जे होस् अब सेटिस्फाई छ यति भएपछि होइन, राम्रै छ। अनि अरू अहिले जो समसामयिक विषय छ, विषयवस्तु भनौँ, अब के भनौँ, एउटा अन्यल भनौँ, मेरो आफ्नो भाषामा मैले भने अन्यल भनौँ, जुन एउटा यो प्रसङ्ग उठिरहेको छ, अब यो मेरो लागि नर्मल होइन है। मैले जसमा मेरो बुझाइमा मेरो लागि नर्मल होइन, किनभने तीर्थ सर अब एउटा अलवेज फ्यामिलीको लागि भनेर, फ्यामिली भनेर यति लङ टर्मदेखि लागि पर्नुभएको मान्छे फिल्डमा आफै उत्रेर फ्रन्टमा आएर होइन, अहिले उहाँले नै भन्नुहुन्छ यसलाई म फ्यामिली भन्नलाई मलाई असहज भएछ भन्नुहुन्छ। अब सुजेश सरको योगदानको बारेमा मैले जति भने पनि त्यो कमै हुन्छ, म त्यसमा व्याख्या गर्न चाहिनँ योगदानको विषयमा। तर तपाईँले जो सुरुवाती दिनदेखि एउटा असल, राम्रो, सभ्य र स्ट्रङ फ्यामिली निर्माण गरौँ भनेर एउटा फ्यामिलीको त्यो एउटा दायित्व बोकेर, दायित्व लिएर र अनि त्यो हिसाबले चाहिँ तपाईँ लागि परेर रोड खोलेर लागि पर्नुभयो मान्छे होइन। अनि हाम्रो टिका सरको पनि धेरै योगदान छ यो चिजहरूमा। अहिले आएर अनि तपाईँबाट, टिका सरबाट अनि तीर्थ सरहरूबाट त्यस्तो एउटा अन्यलपूर्ण अभिव्यक्तिहरू, अनि जसले तपाईँहरू फ्यामिली भन्ने कि नै, भोलि यो फ्यामिली रहला कि नै, यसमा आजको दिनमा आएर आइडलहरूमा यसको उहाँहरूको धारणा के छ यसमा भन्ने आइसकेपछि कमसेकम तपाईँहरूबाट आउँदा चाहिँ यो सामान्य होइन मेरो लागि होइन, यसले ठुलो अर्थ राख्छ। अनि अलवेज फ्यामिली तपाईँहरूबाट धेरै प्रभावित छन् पर्सनली भन्न चाहन्छु, र त्यो रियालिटी पनि हो। अब यो अहिलेको यो अन्यलतालाई अब धेरै मान्छेहरूले आफ्नो आफ्नो हिसाबले बुझेको छन्। अब कतिपय मान्छेहरूले यसलाई आफ्नो आफ्नो फाइदा हुने एङ्गलबाट पनि बुझेको होला, तर म्याक्सिमम् समग्र अलवेज फ्यामिलीले चाहिँ भोलि अलवेजको फ्युचर के त भन्ने हिसाबले पनि बुझेको हुन्छ होइन, फ्युचरको बारेमा चिन्तित भएर पनि। अब यसमा ठिक छ, अब आइडलको स्थिति परिस्थिति हामीलाई थाहा छ होइन। अब उहाँ अब धेरै बोलिराख्नु परेन, हामीले सबैले सधैँ निहालिराखेका छ। अब यसमा अब आइडल समेत जोडिएर एउटा फ्यामिलीकै अब एउटा भनौँ न अस्तित्वसँग जोडिएर यसरी प्रश्नहरू फ्यामिलीमा उठिसकेपछि आइडलले आएर क्लियरिफाई दिनु सक्नु पर्थ्यो या त दिनु पर्थ्यो। ठिक छ, उहाँ बिजी हुनुहुन्छ, तर 5 मिनट लाग्छ लाइभ खोलेर। मेरो धारणा यो थियो, मेरो अभिव्यक्ति यो आधारमा थियो, या त फलाना ब्रोडको लागि थियो, या त फलाना व्यक्तिको लागि थियो, या त यो परिस्थितिको लागि थियो भनेर उहाँले क्लियरिफाई दिनु पर्थ्यो। उहाँले जति अब यसको लागि क्लियरिफाई गर्न ढिला दिनुहुन्छ, उहाँले केयरलेस गरेको देखिन्छ है। अनि यसमा तर रियालिटीमा रियालिटी बेस हुनुपर्छ क्या है। हामी फ्यामिली छु भनेर यस्तो हुनुपर्छ क्या, जो चिजहरू भइरहेको छ त्यसलाई के अरे सिधै हेर्न सक्नुपर्छ। जो चिज छ छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ, जे चिज भइरहेछ त्यसलाई एक्सेप्ट गरेर त्यसलाई नजरअन्दाज गर्न सकिन्न। नजरअन्दाज गर्दै जाने भयो भने भोलि मनमुटाव आउँछ, फाटो आउँछ, भोलि फ्यामिली नरहला, हरेक चिज हुन्छ के होइन। अब यो चिजहरूलाई जुन चिजहरू अहिले के अरे फ्यामिलीभित्र भइरहेछ होइन, यो जुन विषयवस्तुहरू उठिरहेछ, कन्फ्युजन भइरहेछ, क्रिएट भइरहेछ, यसलाई क्लियरिफाईको एउटा मात्रै माध्यम मैले सुरेश लामा देख्छु, हाम्रो आइडल होइन। उहाँले चाहिँ अब कुन एउटा राय राखेर बोल्नु भएको थियो, कुन के थियो भन्ने कुरो उहाँले अब उहाँलाई थाहा छ।
हामीलाई थाहा छैन है। तपाईँहरू जस्तै सबैजना कन्फ्युज हुनुहुन्छ है। अब जस्तै अब उहाँ अब अघि आएर बोले दुई चारजना सरहरूले नै उठा कुरा राख्नुभयो विषयमा, कुनै ब्रोडप्रति लक्षित थियो होला या त भनौँ न व्यक्तिप्रति थियो होला या त उहाँको कन्डिसन त्यस्तो थियो होला होइन। त्यसमा जे पनि हुन्छ, कन्डिसन पनि हुनसक्छ या त कसैले भन्न लगाएको पनि जे पनि त्यो उहाँले क्लियरिफाई नदिने।